त रातो लिपस्टिक लाएर राम्री भएछ।
मेरो युट्युब च्यानलमा It's me Rachna Rana Magar.
म र बाबुलाई नि भन न।
आयो तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला।
बाबु हेलो भनिदियो।
म चाहिँ फेरि नयाँ भिडियो लिएर आएको छु। हामी चाहिँ आज काठमाडौँ जाँदैछौँ। यहाँ चाहिँ छ मेरो मम, छोरा, म, मेरो बहिनी। हामी चाहिँ बहिनी छोड्न काठमाडौँ जाँदैछौँ। अनि एकदम धेरै सरप्राइज पनि छ, हेर्नु होला के हो सरप्राइज भनेर फुल भिडियो हेर्नु होला।
यता यता हेर।
यहाँ हाम्रो मम्मीलाई नि आउन मन लागेको कि भ्लगमा। ल
बाबु हाई भनिदियो न। हाई भन त बाबु, हाई भन न यत्तिकै। हाई।
हामी चाहिँ यहाँबाट अब जाँदैछौँ, बाबालाई एक्लै घर छोडेर गइरहेको छौँ।
आफ्नो फोटो हेरेर बुझ्दैन।
अब हेर्नु होला हाम्रो नयाँ सरप्राइज के आउँदैछ भनेर।
बाबु हो बाबु, त्यस्तो भन्नुहुन्न।
हामीले नयाँ बिजनेस गर्न लागेको, अनलाइन बिजनेस। अब सरप्राइज थाहा पाउनको लागि चाहिँ फुल भिडियो चाहिँ हेर्नै पर्छ तपाईँहरूले।
चप्पल बेच्ने।
अनि आइसक्यो यहाँ जगदम्बा, जगदम्बा गाडी आयो, जगदम्बा। अब चाहिँ हामी जाँदैछौँ। गाइस हामी चाहिँ गाडी पनि चढिसक्यौँ।
अनि तपाईँको भोलि जानुहुने कि मम्मी?
हाई हेलो, यता मम्मी बस्दै हुनुहुन्छ।
कति बजी तलपट्टि राख्नु।
हेलो,
आउँछु नि त भोलि। नजाने म जाउँला, म जाउँला नि त।
ल अब चाहिँ हामी यहाँबाट हिँड्यौँ। के हुनुहुन्छ my mom, hello. यता my cease, अनि यता चाहिँ हामी आमा छोरा, हेलो। जगदम्बा। अब हामी गयौँ तालचोक हुँदा यसरी यसरी।
लन्च चाहिँ हामी कुन रहेको डाइनिङ रेस्टुरेन्टमा गर्छौँ भने ब्रेकफास्ट सुविधा चाहिँ हामीले हजुरलाई यही बसमा दिनेछौँ। हजुरको यात्रा साथको लागि वासरुम पनि यही नै छ। कृपया यो वासरुमलाई सर्टको रूपमा प्रयोग गरिदिनु होला र फ्लस बटन बेसिनको तल रहेको छ, ध्यान दिएर फ्लस गरिदिनु होला। तपाईँहरूको यात्रा मनोरञ्जनको लागि टिभी तथा म्युजिकको लागि साउन्ड सिस्टमको पनि व्यवस्था रहेको छ। तपाईँहरूको इच्छा अनुसार लगाउनेछौँ र यात्रा गर्दै जाँदा तपाईँलाई टाउको दुख्ने तथा बेहोर्ने जस्तो समस्या भएमा हामीसँग औषधिको पनि व्यवस्था रहेको छ। त्यो हामीले तपाईँहरूलाई उपलब्ध गराउँछौँ भन्दै हजुरको यात्रा सुख, शुभ र स्वस्थ कामना गर्दछु। हस्, धन्यवाद।
म चाहिँ यता खानेकुरा ल्याइदिनु भएको हो हामीलाई। It's a coffee time. त्यो अहिले चाहिँ हाम्रो कफी ब्रेक भएको छ। यता हाम्रो मम्मी एक्लै हुनुहुन्छ, यहाँ मेरो बहिनी, यहाँ म, यहाँ मेरो छोरो। हामी चाहिँ कफी लिँदैछौँ। रुगा लाएर कान्छा ड्याम डुम भएको छ, त्यहाँ सबै हुनुहुन्छ।
कफीसित कुरकुरे चाहिँ, कफी र कुरकुरे चाहिँ कसले खानु नि त?
साथीहरू हामी चाहिँ खाना खान आएको। मेरो बाबु चाहिँ सुतिगयो, अनि अब हामी माथिल्लो खाना खान जान्छौँ। खाने ठाउँ हो, हामीले खाएर सक्यौँ, मम्मीले खाँदै हुनुहुन्छ। यहाँ चाहिँ यस्तो सुविधा छ, यस्तो आफूले बसेर खाने, खाएर पुटुङकिरी सुतेर ल जाऊँ। खाना खाएर पनि सकिसक्यौँ, अब चाहिँ हामी फेरि जान्छौँ। जगदम्बा जगदम्बा। यता चाहिँ यस्तो राम्रो सुविधाहरू नि छ, सबैजना खाएर जानुभयो। हाम्रो मम्मी चाहिँ सुस्तो सुस्तो खाइराख्नु भएको नि त। अब चाहिँ हामी पनि जान्छौँ। एकदम बेसो मिलाइ मिलाइ खानुभयो घरमा जस्तै। यसरी सुत्दै हुन्न। हामी चाहिँ यहाँ खाना खान आएको गाइस। यहाँ
बाबु झ्याउथ्यो त।
बहिनीलाई चाहिँ गाडी ल्याएर झ्याउ भयो।
टोपी ल्याउनु पर्छ कि त्यो टोपी क्या मुताएको।
यसलाई फेरि काहीँ नभएको सुत्न पर्यो अहिले।
गजेलमा भुइँ छैन।
अब चाहिँ हामी खाना खायौँ, अब गाडी चढेर फेरि जाने हो।
त्यत्रो धादिङमा बस होस्टेलसित फोटो खिच्यो के छ,
यहाँ होस्टेल भन्दै यो चाहिँ हो इच्छा कामना कुरिन्ता चितवन।
उयो देखाइदेऊ न।
यहाँ चाहिँ यस्तो छ, यो भित्र चाहिँ यो हो हाम्रो बस।
हाम्रो बस पोखरा जगदम्बा ट्राभल्स चाहिँ अब झर्ने ठाउँ पनि आयो। हेर्नु न कपाल यस्तो जिङदिङ, बिहान कस्तो थियो अहिले कस्तो भएछ। अब हामी झर्ने बेला पनि भयो। हेलो बहिनी, हेलो सानो बाबु के खाएको यता हेर त। हो हाम्रो बस क्रिउ। हामी दुईटा दिदी बहिनी यहाँ झर्ने बेला
आ गर यो पालिको ट्रिप
त कहिले बस चढ्ने जस्तै भयो। अहिले चाहिँ गाह्रो भयो। अब चाहिँ हामी झर्ने लाग्यो। कहाँ आयौँ हामी? सोरखुट्टे, सोरखुट्टे, सोरखुट्टे भनेको त यहाँ होइन, सतुङ्गल। साथीहरू हामी चाहिँ फाइनली घर आइपुग्यौँ। यो चाहिँ मेरो बहिनीको घर। यहाँ चाहिँ हाम्रो मम, यो चाहिँ हाम्रो बहिनीको घर हो। अब हामी चाहिँ झोला पोको पन्टेरी बोक्ने जाने। छोराले के गर्दैछ हेरौँ है। अम्मै रक्षित के रहेछ बाबा?
रक्सीको जुत्ता चाहिँ साटिन्छ होला माथि लगेर।
यो चाहिँ मेरो बहिनीको घरको एक्वेरियम।
उतापट्टिको त नदेखाउनु।
फाइनली हामी चाहिँ आइपुग्यौँ। यस्तो भयो। अब हामी माथि जाँदैछौँ। बाबु आऊ जाम। बहिनीको घर। सानो आऊ बेबी, ऊ माथि गयो, आऊ माथि छ कि होइन? कसको घर हो? निराको हो। ल हिँड। हामी चाहिँ माथि जान लागेको साथीहरू। हामी चाहिँ राम्रोसँग आइपुग्यौँ। मम्मी चाहिँ उहाँ खैरेनीमा हुनुहुन्छ, बिहामा जानुभएको छ। सो हामी मात्रै छौँ। सो गाइज हामी चाहिँ काठमाडौँ पनि आइसक्यौँ। हामी चाहिँ आयो चाहिँ सेकेन्ड डे हो है काठमाडौँ आएको। अनि हामी चाहिँ आज सामानहरू प्याक गर्न लागेको। के को लागि भन्दाखेरि चाहिँ फुल भिडियो हेर्नु होला। बाबु हाई, यहाँ छिन् मेरो बहिनी। अब चाहिँ हामी सामान प्याक गर्न लागेको। रिसाइ चाहिँ के अब हानेको यहीँ सबै कुरा यसरी रेकर्ड गर्नुपर्छ नि हामी। म चाहिँ सुतिसकेँ।
4 केजी 350 ग्राम।
प्याकिङ अझै जारी हुँदैछ। हामी चाहिँ एकछिन ब्रेक लिएको, ब्रेक टाइम हो क्या हाम्रो।
केजी यतिकै छोडिदिनु
प्याकिङ भयो 20 एउटा सुटकेस। त्यसले हामी चाहिँ सामान प्याक गरेर पनि अब लगभग लगभग सकिन लाग्यो। दुईवटा सुटकेस चाहिँ प्याक गरेर भ्याइसक्यौँ। अब लास्ट एउटा फाइनल ह्यान्ड क्यारी ब्याग चाहिँ प्याक गर्दैछौँ। यति गाह्रो हुने रहेछ। हाम्रो रुम चाहिँ कस्तो छ हेर्ने ची भएको छ। हाल्दै झिक्दै वेट मेसिन पनि ल्याउने, सामानहरू गऱ्यौँ। अब चाहिँ यो मात्रै बाँकी छ, यो दुइटा चाहिँ सकियो, यो र यो चाहिँ प्याक भयो। यति मेस्सी छ, अब अझै छ सामानहरू, हेर्दै गर्नुहोला। साथीहरू, हामीले चाहिँ फाइनल्ली सबै प्याक गरेर पनि भ्याइसक्यौँ। त्यो गाह्रो हुने रहेछ। फाइनल लुक दिन लाग्यो हाम्रो सुटकेसलाई, 1 2 3वटा सुटकेसलाई। अब चाहिँ हामीले सुटकेसलाई bye bye tata bye bye गर्न लागेको। मेस्सी रुमको साथमा हामी खाँदैछौँ लड्डु। यता मेरो बहिनीको सुटकेस चाहिँ प्याक भइसक्यो। Congratulation my sister. Vlog हेर्दै गर्नु होला है, अझै पनि मेरो बहिनी कहाँ जाँदैछ भन्ने कुरा खुलासा गरेको छैन। यति मेस्सी रुम छ। अब मम्मीहरूलाई लड्डु दिन जान्छु म। कङ्ग्रेचुलेसन सानो, सो ह्याप्पी फर you. मम्मीहरूलाई लड्डु दिन्छु है म। ए अँ छ्यामाहरूलाई ल, ओन्ली वान बेबी ओके। ल ल ल ल, वान वान वान। अब चाहिँ म बहिनीलाई दिन जाँदैछु है। हेलो, कङ्ग्रेचुलेसन मेरो भुन्टुरीलाई।
मेरो हात। वाउ, मोतीचुर लड्डु। Thank you.
उल्टो हात भयो, कस्तो नराम्रो।
सरी, मेरो हात भर्खर यहाँ कुकुरको तरकारी ठोखा।
अब दिदीले पनि त खानु परिहाल्यो नि बहिनीको खुसियालीमा।
कस्तो मिठो।